नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ र सामान्यतया हामीले मासिक राशिफलमा अन्य धेरै कुराहरू जोड्छौँ, अवश्य जोड्छौँ र ती सँगसँगै अहिले विगत केही महिनादेखि हामीले सेयर बजारसँग जोडिएर कुराकानी जोड्दैछौँ। कुन सेयर किन्ने, कुन समयमा आइपिओ भर्दा पर्न सक्ने सम्भावना रहन्छ, लामो समयका लागि छोटो समयका लागि कस्ता प्रकृतिका सेयरहरू किन्ने, यी कुराकानीहरू जोड्दैछौँ हामी अध्ययन गर्दै गर्दै। यो कुराकानी पनि रहेको छ। सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2078 सालको मंसिर महिनाका लागि कुम्भ राशिका लागि मासिक राशिफल। र यो राशिफलमा सुरुवातमा राम्रा गतेहरू अनि नराम्रा गतेहरू, तपाईले यो महिनामा कुन कुन गतेमा विशेष काम गर्दा राम्रो हुन्छ, कुन कुन गतेमा सावधानी अपनाउनु पर्छ, यो कुराकानी जोड्दैछौँ। राम्रा गतेहरू मध्येमा ठुलो काम, जोखिम मोल्ने काम अनि नयाँ लगानी गर्ने काम, यी कामहरू चाहिँ तपाईले 1 गते, 8 गते, 9 गते, 10 गते, 12, 17, 19, 20, 24, 26, 27, 28 अनि 29 गते पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो। सँगसँगै यी दिनहरूमध्येमा पनि विशेष ठुलो लगानी गर्नुपर्दैछ, घर जग्गा किन्नु पर्दैछ वा ठुलो धनराशि दिने लिने, ऋण लिने दिने गर्नुपर्दैछ भने तपाईले 12 गते, 19 गते, 26 गते यी गतेहरूमा पारेर अन्तर्वार्ताहरू परे भने तपाईको पक्षमा पर्ने सम्भावना अधिक मात्रामा रहन्छ। र सँगसँगै सावधान रहनुपर्ने गतेहरू चाहिँ, नराम्रा गतेहरू चाहिँ 3, 5, 13, 14, 15, 16, 22 अनि 23 गते पर्छन्। यी दिनहरूमा तपाईँ सावधान हुनुहोला। ती मध्येमा पनि दुर्घटना पर्न सक्ने, अपमानित हुनुपर्ने, चोरीमा परिन सक्ने सम्भावना रहेका गतेहरू 16 गते र 23 गते रहेका छन्। विशेष सावधान हुनुहोला। र सँगसँगै सामान्यतया यो महिनामा तपाईका लागि 70% राम्रो महिना रहेको छ। सूर्य ग्रह एक महिनासम्म एउटा राशिमा बस्ने भएका कारणले गर्दा मासिक राशिफलमा विशेष हेर्नुपर्ने हुन्छ। यो महिनामा सूर्य ग्रह तपाईका लागि सकारात्मक रहेको छ। यसले सौख्यम कर्म सिद्धि भन्दैछ, सुख पनि दिन्छ, गरेको काम पनि सफलता हासिल हुन्छ भनेर दशम स्थानमा बसेर सूर्य ग्रहले फल दिइरहेको छ। प्रयास गर्नुहोला। जागिरमा हुनुहुन्छ, कुनै पनि जागिर, सरकारी होस् प्राइभेट होस् के होस्, जागिरमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ, विदेशमा रहेर काम गर्दै हुनुहुन्छ, तपाईका लागि विशेष राम्रो रहन्छ यो महिना र प्रयास गर्नुहोला। मेन पावरसँग जोडिएको काम गर्दै हुनुहुन्छ भने पनि राम्रो रहेको छ। अर्को कुरा, यो महिनामा तपाईले तलब बढाउनु पर्नेछ, आफू अनुकूल काम बनाउनु पर्नेछ, आफू अनुकूल कुनै स्थानमा सर्नु पर्नेछ। वर्षौँ वर्षदेखि काम भइरहेको छैन भने यो महिनामा तपाईँ प्रयास गर्नुहोला। तपाईँ आफ्नो बोस, आफूभन्दा ठुलो व्यक्तिलाई भन्नुहोला, मलाई यस्तो यस्तो समस्या छ, म त्यहाँ जान पाए हुन्थ्यो, यो काम गर्न पाए हुन्थ्यो, अथवा यति तलब भए हुन्थ्यो, अलिकति थोरै भयो, के भयो कसो भयो, तपाईँले प्रयास गर्नुहोला। यो महिनामा गरेको प्रयास तपाईँको बन्न सक्छ। तलबमा काम गर्ने साथीहरूका लागि, जागिर खाने साथीहरूका लागि धेरै राम्रो महिना रहेको छ यो महिना, विचार गर्नुहोला। अनि सँगसँगै बुध पनि ठिक ठिकैको महिना रहेको छ। बुध ग्रहले पनि तपाईँलाई यो महिनामा राम्रै दिन्छ। कृषि, अन्न अनाज उत्पादन, पशु पंक्षी पालनसँग जोडिएको यावत कामहरूमा तपाईँका लागि राम्रो रहन्छ। नर्सरीमा हुनुहुन्छ, कुनै अभियानहरू चलाउँदै हुनुहुन्छ, पढाउनुहुन्छ, वकालत गर्नुहुन्छ, बोल्ने काम, गाउनुहुन्छ, बोलेर गर्ने काममा पनि तपाईँको यो महिना धेरै राम्रो छ। प्रयास गर्नुहोला, अझ धेरै राम्रो बन्छ। सँगसँगै यो महिनामा राम्रा अङ्कहरू, तपाईँका लागि राम्रा अङ्कहरू छान्नुपर्छ। चिट्ठाहरू काट्नुहुन्छ भने तपाईँले 1, 4, 6 यी अङ्कहरू छान्नुहोला, बढी मात्रामा राम्रो रहन्छ। अनि तपाईँले दान दिने कुरामा चाहिँ यति यति अङ्क पारेर दान दिनुभयो भने बढी मात्रामा राम्रो। यतिवटा केरा, यतिवटा फल, यतिवटा हुन्छ नि, 1, 4 र 6 यो अङ्क चाहिँ विचार गर्नुहोला। अनि नराम्रा अङ्कहरू चाहिँ 2, 5 अनि 7 यो महिनाका लागि मात्रै चिट्ठा काट्नुहुन्छ भने राम्रा अङ्क दोहोरिँदा बढी राम्रो, नराम्रा अङ्क दोहोरिँदा बढी नराम्रो। शून्य अङ्क मध्यम अङ्क हो, दोहोरिँदा तेरिँदा आउँदा नआउँदा कुनै गुण वा दोष हुँदैन। गते अलग कुराकानी हो, यो अङ्क अलग कुराकानी हो। गते त्यो दिन पुरै दिनभरि नै आत्मसात गर्ने वा नगर्ने, बार्ने भन्ने कुरा हुन्छ भने अङ्क हरेक समय बिहान दिउँसो बेलुका राति जतिखेरै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अङ्कलाई प्रयोग गर्दाखेरि। अनि सँगसँगै यो महिनामा अन्तर्वार्ताहरू दिन जानुपर्छ, काहीँ कसैलाई भेट्नुपर्छ, राम्रो काम बनोस्, ठुलो काम बनोस् भन्ने चाहनुहुन्छ भने तपाईँले हरियो रङको बढीभन्दा बढी प्रयोग गर्नुहोला। देखिने गरी काहीँ कतै देखिने गरी हरियो रङ लगाएर अर्को व्यक्तिसँग भेटघाट गर्नुहोला, राम्रो हुनेवाला छ। सँगसँगै पहेँलो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। पहेँलो रङ तपाईँको लागि राम्रो छैन। यो महिनामा मात्रै देखिने मात्रै धेरै प्रयोग नगर्नुहोला भन्ने कुरा हो। एउटा सानो औँठी लाउनु भएको छ सुनको अथवा केही लाउनु छ, त्यो खोलेर राखिहाल्नु भनेको होइन। धेरै प्रयोग नगर्नुहोला, देखिने गरी टलल देखिने गरी प्रयोग नगर्नुहोला। त्यो मान्छेलाई यसो हेर्दाखेरि नकारात्मक सङ्केत पर्दछ भन्ने कुरा हो। मलाई राम्रो गर, मलाई विश्वास गर, म राम्रो मान्छे भन्ने कुरा त तपाईँ हाम्रो होला, तर हेर्ने मान्छेले यसो हेरेर यो त चोर हो कि क्या हो, मलाई विश्वासै लागेन, फटा जस्तो लाग्यो, जस्तो लाग्यो भने के गर्ने? त्यस अर्थमा तपाईँका लागि यो लाग्ने भन्ने कुरा राम्रो छ, ठिक छ, यो मान्छेले काम गर्छ जस्तो पहिलो भेटमा राम्रो बनाउनका लागि तपाईँले हरियो रङको बढी प्रयोग गर्नु, पहेँलो रङको कमभन्दा कम प्रयोग गर्नु यो महिनामा। अब हामी सुरुवात गर्छौँ सेयर बजारसँग जोडिएर। तपाईँले सेयर बजारमा हात हाल्दै हुनुहुन्छ, पहिलो बजार होस्, दोस्रो बजार होस्, जे होस्, आइतबार, बुधबार, शुक्रबार यी तीनवटा बार पारेर प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। आइपिओ भर्नुहुन्छ, साधारण सेयर भर्नुहुन्छ भने पनि यिनै तीनवटा बारमा बिहानै 6 बजेदेखि 7 बजे भित्रमा तपाईँले सेयर भर्नुभयो भने पर्न सक्ने अधिक मात्रामा सम्भावना रहन्छ। र सँगसँगै तपाईँले दोस्रो बजारमा जानु र 2 महिना अवधिका लागि तपाईँले प्रयोग गर्नुभयो भने यो महिनामा लगानी गरेको 2 महिना पछाडि धेरै राम्ररी नाफा कमाउन सक्नुहुनेछ। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, तपाईँले सञ्चार क्षेत्र र सरकारी स्वामित्वका बैंक होस्, वित्तीय संस्था होस्, जेसुकै होस्, सरकारी स्वामित्वको यो संसारभरको सेयर बजारको कुराकानी जोड्दैछौँ हामी, यहाँ मात्रै होइन, सञ्चार क्षेत्रको र सेयर बजारको सञ्चारमा प्रयोग हुने सामग्रीको प्रोडक्सन बेस हुन्छ नि, यामाहा कम्पनीले माइकहरू बनाउनुहुन्छ होइन, त्यस किसिमका कम्पनीहरूको सेयर किन्ने, संसारको कुनै पनि सेयरमा यो कुरा रहेको छ। अनि सँगसँगै अर्को कुरा विचार गर्नुपर्ने चाहिँ नाम राशि हेर्ने कि बोलाउने राशि हेर्ने कि जन्मकालिक चिन्ह हेर्ने कि, यो हुन्छ नि, यो दुविधा रहन सक्छ। व्यापार व्यवसायमा चाहिँ तपाईँले व्यापारेषु तथा कन्येषु नाम राशि प्रधानतः, बोलाउने नाम प्रधानतः हुन्छ, यसलाई पनि हेर्नु, यसलाई पनि हेर्नु, त्यसलाई पनि हेर्नु, चिनाको नाम पनि हेर्नु, यो पनि हेर्नु, डिम्याट खातामा के नाम छ, बैंक एकाउन्टमा के नाम छ, यो नाम पनि हेर्नु है। व्यापार व्यवसाय गर्दा वा केटाकेटी हेर्दा विवाह गर्दा यो नाम पनि हेर्नुपर्छ है भन्ने किसिमको कुराकानी हो, यो विचार गर्नुहोला। अब हामी जोड्छौँ स्वास्थ्यका दृष्टिकोणले तपाईँलाई कस्तो रहेको छ यो महिना। श्वास प्रश्वाससँग सम्बन्ध जोडेर बिग्रन सक्छ कि, श्वास हुन्छ कि, समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। यसको नकारात्मकतालाई व्यवस्थापन गर्नका लागि तपाईँले प्राणायाम विचार गर्नुहोला। लामो श्वास लिने, रोक्ने अनि छोड्ने, यस किसिमको विधि गर्नुभयो भने श्वास प्रश्वासमा देखिने समस्या रहँदैन भनेर बताइन्छ। सँगसँगै अर्को कुरा रहन्छ, सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने नातामा राम्रो हुन्छ, तर व्यावसायिक नाताका हुन्छ नि, व्यावसायिक सम्बन्धीहरू, व्यवसाय गर्ने जोडिने व्यक्तिहरू चाहिँ अलिक टाढिने जस्तो, मनमुटाव भए जस्तो, परपर भए जस्तो, यस्तो किसिमको अवस्था रहन्छ सम्बन्धमा, विचार गर्नुहोला। अनि सँगसँगै प्रेम र दाम्पत्य जीवनको विषयलाई हेर्ने हो भने बिछोडिएको व्यक्तिसँग मिलन हुन सक्ने सम्भावना राख्दछ अरे। यो महिनामा कति राम्रो कुराकानी रहेको छ। पहिला मनमुटाव भएको छ, प्रेम प्रसङ्गमा केही महिनादेखि बोलिरहनु भएको छैन, भेटघाट भएको छैन, वा दाम्पत्य जीवन पनि बिग्रेर माइतमा गएर बस्ने, अर्कैतिर गएर बस्ने अवस्था रहेको छ भने पनि अलिकति चाहिँ प्रयास गर्नुहोला। यो महिना गरेको प्रयास तपाईँको पुनर्मिलनको प्रयास हो। माध्यम प्रयोग गर्न सक्नुहुन्छ, कुनै विश्वस्त माध्यम प्रयोग गर्न सक्नुहुन्छ, वा सिधै आफूले प्रस्ताव राख्न सक्नुहुन्छ, वा के छ कसो छ यसो सोध्नुभयो भने राम्रो हुन सक्छ, एक्सक्युज भन्न सक्छ, वा माफी दिन सक्ने, माफी लिन सक्ने, अलिकति मात्रै प्रयास गर्नुभयो भने बन्न सक्छ, बिछोडिएकोसँग जोडिन सक्छ। यो कुराकानी रहेको छ भने यात्रा गर्ने क्रममा छोटो छोटो यात्रा हुन्छ अरे, तर अविस्मरणीय यात्रा हुन्छ अरे यो महिनाको यात्रा। यस्तो किसिमको कुराकानी रहेको छ भने शिक्षामा तपाईँलाई सहयोग मिल्दैछ, अरू कसैले तपाईँलाई सहयोग गर्दैछन्, नोटहरू दिने, सिकाउने अवस्था रहन सक्छ है यो महिनामा। अनि सँगसँगै सञ्चार क्षेत्रको शिक्षामा हुनुहुन्छ, तालिमहरू लिँदै हुनुहुन्छ भने बढी मात्रामा राम्रो छ, विचार पुर्याउनु होला। अनि सँगसँगै प्रयास गर्ने कुरामा विषय विज्ञको सल्लाहमा प्रयास गर्नुहोला। यो महिनामा तपाईले लिएको सल्लाह परामर्श विषय विज्ञबाट दिएको परामर्शले जीवनभर काम दिने हुन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला र सावधान रहनुपर्ने कुरा चाहिँ बोल्दाखेरि विचार गर्नुहोला। अलिक सावधान रहेर बोल्नुहोला। प्याच पुच्च निस्केला र मान्छे रिसाइला र जिन्दगीभर रिसाउको रिसाइ हुन सक्ला, यो कुरा विचार गर्नुहोला। सँगसँगै अर्को कुरा, उपाय गर्ने क्रममा नराम्रो नहोस्, हे भगवान कुनै विघ्न बाधा नपरोस् भन्नका लागि तपाईले वनस्पतिको सेवा गर्नुहोला। वनस्पतिमा पानी लगाउने, हुर्काउने, बढाउने, गोडमेल गर्ने गर्नुभयो भने तपाईका लागि राम्रो रहन्छ। र सँगसँगै यो महिनामा तपाईँ भाग्य चम्काउन चाहनुहुन्छ, राम्रो होस् भन्ने चाहनुहुन्छ भने सायद जुरेका कामहरू गर्नुहोला। आज के काम सायद जुरेको छ, भोलि के काम सायद जुरेको छ, यो कुरा हामी हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि लिङ्क हुन्छ, माथि इन्फो लिङ्कमा पनि आइरहेको हुन्छ। तपाईले त्यहाँ गएर हेर्नुभयो भने त्यहाँनिर दैनिक राशिफलमा आजको काम, भोलिको काम, पर्सिको के के काम सायद जुरेको छ हेर्न सक्नुहुन्छ भने सँगसँगै त्यहाँ अन्य धेरै कुराकानीहरू रहन्छन्। तपाईको सहजताका लागि भोलिको राशिफल हामीले आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। नेपालका विभिन्न 23वटा एफएम स्टेसनमा पनि यो कुराकानीहरू बज्छ। यदि तपाईँ पनि हामीसँगबाट राशिफल छाप्न वा प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ, कपिराइट लगाउनेवाला छैनौँ। यो कुराकानी रहेको छ। सँगसँगै यो महिनामा तपाईँ भाग्य चम्कियोस्, थप अवसर प्राप्त गर्न सक्नुहोस्, धेरैभन्दा धेरै काम गर्न सक्नुहोस् भन्ने लाग्छ तपाईँलाई आफूलाई भने काम गर्नका लागि सूर्यको मन्त्र ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने बढीभन्दा बढी अवसर तपाईँलाई प्राप्त हुन्छ, बढीभन्दा बढी काम तपाईँले गर्न सक्नुहुन्छ। काम गर्न सकेपछि मान्छेले विश्वास गर्छ, अगाडि बढ्न सक्नुहुन्छ। यही मनोकामनाका साथमा सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रा कुराहरू कस्ता लाग्छन्, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कृपया कमेन्टमा लेखिदिनुहोला र हामीसँग नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। राम्रा लाग्छन् भने हाम्रा कुराहरू साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ, अझ बढी उत्साही भएर हामी कुराहरू गर्छौँ। र ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँले तपाईँको जिज्ञासा हाम्रो उत्तर सटिक रूपमा प्राप्त गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, इन्फो लिङ्कमा पनि गएर हेर्न सक्नुभयो भने त्यहाँनिर त्यो नयाँ युट्युब च्यानल ज्योतिष विज्ञानको बारेमा प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।